तपाईँहरूको बिचमा आज म एउटा अफ्रिकन प्रोभर्ब्स तपाईँको बिचमा सेयर गर्न चाहन्छु। सो एकजना मान्छेको तिनवटा गोरु हुन्छ अनि तिनवटा गोरु चाहिँ तिन प्रकारका हुन्छन्। एउटा सेतो, एउटा कालो अनि एउटा चाहिँ रातो गोरु हुन्छ। र यो रातो गोरु चाहिँ एकदमै एउटै ठाउँमा चरिरहने अनि एकदमै सम्बन्धहरू पनि राम्रो हुन्छ। उनीहरूको बल नै उनीहरूको एकता हुन्छ। र उनीहरूको डिस्पाइट अफ उनीहरूको कलर, स्किन कलर, उनीहरूको स्ट्रेन्थ, उनीहरूको फिजिकल अपिरेन्स उनीहरूको डिफ्रेन्ट भए तापनि तर उनीहरू चाहिँ एकअर्काको लागि उनीहरू उभिन्थेछ र उनीहरूको बल नै उनीहरूको युनिटी थिएछ। र यो कुरा चाहिँ एउटा सिंहले हेर्दै जाँदाखेरि सिंहले यो तिनवटा गोरुहरूलाई उसले देख्छ र सिंहले यसरी हेर्दै गर्दाखेरि तिनजना मिलेको देख्दै गर्दाखेरि सिंहले के सोध्छ, अब यसलाई म खान्छु यो तिनवटा गोरुलाई म भनेर। अनि भोको सिंह उसले कोसिस गर्दै गर्दाखेरि तिनजनालाई कोसिस गर्दै गर्दाखेरि तिनजना चाहिँ एक भएको, तिनवटा गोरु चाहिँ एक भएको कारणले गरेर जङ्गलको राजा भनौँ न है सिंह, अनि the king of जङ्गल ऊ भाग्नु पर्यो। र सिंहले उसले सोच्न थाल्छ, उसले यिनीहरूलाई म कसरी सिद्धाउँ भनेर। अनि सिंहले सोच्न थाल्छ। सोच्दै जाँदाखेरि चाहिँ उसले कालो गोरुको बारेमा उसले सोच्छ। कालो गोरु अलिकति ज्यान ठुलो र एकदमै फिजिकल अपिरेन्स उसको अर्कै भएको कारणले गरेर अनि एक दिन चाहिँ एक्लै भएको बेलामा कालो गोरु भएकोमा गएर सिंहले भन्छ, हेर तिमी कस्तो बलियो छौ, तिमी एकदमै तिम्रो स्ट्रेन्थ हेर, अरूलाई तिमी चाहिँदैन त, तिमीलाई सेतो गोरु पनि चाहिँदैन, रातो गोरु पनि तिमीलाई चाहिँदैन, तिमी एकदमै सेल्फ सफिसियन्ट छौ। त्यसो भन्दै गर्दाखेरि कालो गोरुले चाहिँ सिंहले भन्दै गरेको कुराहरू पत्याउन थालेछ। साँच्चै नै यसो विचार गर्छ, साँच्चै नै हो उसले भन्दै गरेको, म अलि बलियो पनि छु, उनीहरू बिना पनि हुन्छ हौ मलाई। अनि त्यहाँबाट सिंहले सोध्छ, उसले त्यहाँबाट बुद्धि लाउन थाल्छ, बुद्धि खियाउन थाल्छ र उसले भन्छ, यदि म यिनीहरूलाई मार्दै यिनीहरूलाई म मार्नु आउँछु र मार्दै गर्दाखेरि चाहिँ तिमीले केही पनि नगर्नु, अनि म यो रातो गोरु र सेतो गोरुलाई म मार्छु म, अनि तिमीमा एक्लै बाँच्छौ, अनि तिमीलाई म छोडिदिन्छु र तिमी चाहिँ जङ्गलको राजा, म जस्तै राज्य गर्नु, तिमीलाई म छोडिदिन्छु, म दोडालाई चाहिँ म मार्छु भनेर उनीहरूको बिचमा सम्झौता हुन्छ। अनि कालो गोरुले साँच्चै नै ओहो म ठुलो हुने रहेछु भनेर उसले सोच्दै गर्दाखेरि चाहिँ अनि हुन्छ। अनि सिंहले चाहिँ साइन गर्छ, डिल साइन गर्छ, ओके हुन्छ। अब उनीहरूले साइन गर्दै गर्दाखेरि चाहिँ कालो गोरु चाहिँ अब राजा हुने भए म सिंह जस्तै म भनेर उसले ऊ रमाउँछ। अनि त्यो बेलुकी सिंहले यो तिनवटा गोरुलाई एट्याक गर्नुभन्दा अगाडि तिनजना चरिरहेको हुन्छ र सिंहले पहिला सेतो गोरुलाई उसले एट्याक गर्छ, सेतो गोरुलाई मार्छ। अनि त्यहाँबाट कालो गोरुले त उसले केही पनि गर्दैन, किन भन्दै गर्दाखेरि अलरेडी सल्लाह भइसकेको हुन्छ, मैले मार्दै गर्दाखेरि तिमीले केही पनि नगर्नु है, केही पनि नभन्नु। त्यहाँबाट सेतो गोरुलाई सिद्धाउँछ, खान्छ, त्यहाँबाट रातो गोरुलाई मार्छ। अनि सिंहले मार्दै जाँदाखेरि अन्त्यमा कालो गोरु मात्रै रह्यो। अनि कालो गोरुलाई पनि सिंहले भन्छ, अब तेरो पाली, तँलाई पनि म मार्छु अरूलाई जस्तै, जसरी मैले सेतो र रातोलाई मारेँ त्यसरी नै म तँलाई मार्छु भने। अनि कालो गोरुले निराश भएर भन्छ, हाम्रो त सम्झौता थियो, हाम्रो त डिल थियो। अनि सिंहले भन्छ, जुन दिन तिमीले मसँग अग्री गर्यौ त्यही दिनै तिमी मरिसकेको, त्यही दिनै मैले तिमीलाई खाइसकेको थिएँ। अनि अन्तिममा गएर सिंहले त्यो कालो गोरुलाई पनि खाइदिन्छ। र जसरी यो कालो गोरुले आफ्नो सेल्फ अचिभमेन्टको लागि एकदमै ऊ स्वार्थी भएर ऊ ठुलो बनिनु खोज्यो, ऊ अरूलाई उसले कम देख्न थाल्यो। अनि त्यो हुँदै गए पछाडि के भयो, अरू अरू साथीहरू पनि उसको सेतो गोरु उसको साथी थियो, रातो गोरु पनि उसको साथी थियो। अन्तिममा गएर उसको सबै साथीहरू पनि सकियो, अन्तिममा गएर उसलाई पनि खाइदियो। र धेरै पटक दुष्टले तपाईँ र मलाई पनि यसरी नै छक्काइरहेको हुन्छ। कतिपटक तपाईँलाई नै बोलिरहेको होला दुष्टले, चाहिँदैन तिमीलाई अरू मान्छे, तिमीलाई मण्डली चाहिँदैन, तिमीलाई साथी चाहिँदैन, तिमीलाई अगुवा चाहिँदैन तिमीलाई भनेर त्यसो बोलिरहेको हुन्छ।
तर तपाईँलाई थाहा छ, हामी सबैजना एक भएको कारणले गरेर चाहिँ हामीलाई दुष्टले हामीलाई सिद्धाउन सकेको छैन। जुन दिन तपाईँले सोच्न थाल्नुहुन्छ मलाई कोही पनि चाहिँदैन, योभन्दा यो नहुँदा पनि पुग्छ भनेर जब तपाईँले सोच्न थाल्नुहुन्छ, आफैलाई बलमान सोच्न थाल्नुहुन्छ, आफैलाई सबै कुराहरू एकदमै गर्नु सक्छु म, कोही पनि चाहिँदैन भनेर, अनि त्यो दिन चाहिँ दुष्टले तपाईँलाई सिद्धाइसकेको हुन्छ। र हामी टुगेदर हामी we are stronger. अनि प्रभुले हामी सबैजनालाई यो पाठबाट उहाँले हामीलाई शिक्षाहरू दिएको हुन्छ। जय मसीह।